दर्शकवृन्द, पछिल्लो समय रबि लामिछाने एकपछि अर्को विवादमा मुसिराखेका छन्। जनताले गरिराखेको आशा अपेक्षाहरू पुरा भएन भन्न पटक पटक गुनासोहरू पनि आइराखेको छ। पछिल्लो समय पोखराको एउटा सूर्यदर्शन सहकारीका पीडितहरूले चाहिँ रबि लामिछाने पनि त्यो सहकारी ठगी प्रकरणमा दोषी छन् भनेर उजुरी दर्ता गरेका समाचारहरू पनि आए। तर पछिल्लो समय महान्यायाधिवक्ताको कार्यालयले रबि लामिछानेको नाममा कुनै पनि दोषी हुने किसिमको अथवा कुनै पनि केसहरू जाहेरीहरू छैन भनेर एउटा क्लिन चिट दिएको अवस्था बनिसके पश्चात यति बेला महान्यायाधिवक्ताको कार्यालय रबि लामिछाने पुनः विवादमा परेको छ। यसै विषयमा कुराकानीको निम्ति हामीसँग एनोकजी हुनुहुन्छ। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद छ यसरी स्टुडियोसम्म बोलाइकन केही किसिमको प्रश्नहरू सोध्नुभयो अनि सोध्ने क्रममा मैले केही उत्तरहरू दिने मौका पनि पाएँ, यसको लागि पनि धन्यवाद।
हजुर, जस्तो कि एनोकजी, तपाईँ यो समाजको एउटा सभ्य अनि सचेत नागरिक, जसरी अहिले रबि लामिछानेले अब हुन त यो एउटा राष्ट्र प्रमुखको निम्ति अथवा गृह मन्त्रालय जस्तो गौरवको पोस्टमा उहाँ रहँदै गर्दा धेरैजनाले त उहाँबाट धेरै ठुलो कामको अपेक्षा गरेका छन् होइन। अब उनलाई पछिल्लो समय विवादै विवादको भुमरीमा रहँदै गर्दा पनि धेरैजनाले चाहिँ उहाँलाई क्लिन चिट, धेरैजनाले भन्दा पनि महान्यायाधिवक्ताको कार्यालयले उहाँलाई क्लिन चिट दिएर उहाँ चाहिँ कुनै पनि केसमा दोषी छैनन् र उहाँको विरुद्धमा कुनै पनि उजुरीहरू छैन भनेर एउटा कागज दियो। त्यही कागज पनि यति बेला विवादित बनेको छ। यसलाई कसरी हेर्नु भएको छ नियुक्ति तपाईँले?
अब के छ भन्दाखेरिमा पहिलो नम्बरमा रबि लामिछाने को थियो भन्ने कुरा हामीले स्पष्ट रूपमा देख्यौँ।
हजुर,
जुन प्रकारले समाजको निम्ति, नेपाली जनताको निम्ति उहाँले चाहिँ कन्ट्रिब्युसन दिनुभएको छ, विशेष गरी वैदेशिक रोजगारीमा अल्पत्र परेका हजारौँ युवा, हजारौँ चाहिँ महिला, हजारौँ पुरुषहरूलाई चाहिँ निकालेर ल्याउने मसिया त वहीँ थियो।
अह, हजुर, अह, हजुर,
त्यसकारण जनताको प्रिय व्यक्तिको रूपमा उभिनुभयो। पछिल्लो चरणमा निर्मला पन्त लगायतका जुन इस्युजहरूमा सरकारलाई पनि ओपन च्यालेन्ज गरिकन चाहिँ मिडियाकै मार्फतबाट यो ढङ्गले आउन सकिन्छ भन्ने यो डेमोक्रेटिक राज्यको एउटा नमुना, एक ढङ्गले अर्को युवा जो कुनै कुनै राजनीतिक पूर्वाग्रह बिना नै स्वतन्त्र रूपमा पत्रकारिताको माध्यमबाट पनि आउन सकिन्छ है भन्ने एउटा हिन्दी फिल्ममा अनिल कपुरजी जुन प्रकारले प्रधानमन्त्री हुनुभएको छ, यही ढङ्गले यसरी ओपन च्यालेन्ज दिइकन यहाँ भएको सिस्टम्समा भएको चाहिने किसिमको करप्सन, सिस्टममा भइरहेको चाहिँ ढिलासुस्ती, सिस्टममा भएको लाचारपनलाई देखाइकन चाहिँ उहाँ फेरि त्यो पोस्टमा आउन सफल हुनुभयो।
हजुर, हजुर, अह, हजुर, अह, हजुर,
तर के छ त भन्दाखेरि उहाँ आउनु भएपछिको कुराको अब कुरा गरौँ।
हजुर,
त्यसपछि उहाँ चाहिँ जुन किसिमको राजनीतिक ब्याकग्राउन्डमा आउनुभयो, चाहिँ त्यो ढङ्गले कोरोनाको टाइममा जुन प्रकारको डोनेसन अफरिङ, जनताको चाहिँ प्रियका सँगै बसिकन
जनतासँगै त्यो मृत्युको अवस्थामा पनि उहाँ सँगसँगै हिँड्नुभयो, यात्रा गर्नुभयो,
सँगसँगै हिँड्नुभयो, चाहिने विभिन्न किसिमको चाहिँ अक्सिजनको निम्ति उहाँले चाहिँ त्यसरी चाहिँ बलिदान गर्नुभयो।
औषधिको निम्ति, अक्सिजनको निम्ति उहाँ मरिहत्ते गर्नुभयो।
त्यहाँ त ठुलो किसिमको लगानी छ उहाँको, त्यो देख्दा पनि जनताले देख्न सकिन्छ।
हजुर,
उहाँले पैसा लगाएर कहाँनिर गममा खाइहाल्यो, कहीँनिर किसिमको दुरुपयोग र एब्युजिभ ढङ्गले चाहिँ एडिक्सनमा परेको युवा होइन उहाँ।
अँ,
उहाँ स्वच्छ छवि बोकेको चाहिँ एउटा अहिलेको परिस्थितिमा चाहिँ Robin Hood, modern days Robin Hood भन्दा पनि हुन्छ।
अँ,
कारण के हो भने चाहिँ उहाँले यदि केही ठाउँमा प्रकरणमा उहाँ पर्नुभयो, हुन त क्लिन चिट दिइसकेको अवस्था छ, तर गाईगुई सहकारी पीडितहरू जुन सहकारी पीडितहरूले बोलेको आवाजको आधारमा उहाँको चाहिँ चाहिने एक ढङ्गले फिङ्गर प्रिन्ट्सहरू मिलिरहेको छ, हो कि फिङ्गर प्रिन्ट नामहरू उल्लेखित छ
हजुर, हजुर, उहाँको नामहरू त्यहाँ उल्लेखित छ ऋणीको रूपमा।
ऋणको रूपमा, सिग्नेचर पनि त्यहाँ मिल्यो।
हजुर, अँ,
अनि त्यसपछि चाहिँ फिङ्गर प्रिन्ट्स पनि मिलेको भन्ने किसिमको चाहिँ कान्तिपुरले हाइलाइट गरेको आधारमा सम्पूर्ण चाहिँ पत्रकारहरूले यो कुरालाई समर्थन गरेको छ, यो कुरालाई पुनर्विचार गर्ने परिस्थिति पुगेको छ। तर उहाँले त्यो रकमलाई सही प्रकारले चाहिँ नि अब प्रयोग गर्नुभयो कि भएन भन्ने कुरा जनताले देखिरहेकै छ।
हजुर। तपाईँको नजरमा चाहिँ जसरी अहिले महान्यायाधिवक्ताको कार्यालयले उहाँलाई क्लिन चिट दिएको छ, तपाईँको नजरमा त्यो महान्यायाधिवक्ताको कार्यालयले दिएको क्लिन चिटमा कतिको सच्चाइ छ? रबि लामिछाने वास्तवमै क्लिन छन् कि उनी करप्टेड हुन्? तपाईँलाई के लाग्छ सर?
अब तपाईँले
जुन आरोप लागेको छ नि, सहकारी ठगीको आरोप लगाएर यति बेला धेरैजनाले उनको चरित्र हत्या गरिराखेको छ, उनको चरित्रमाथि हिलो छ्याप्ने काम गरिराखेको छ। तपाईँको विश्लेषणमा रबि लामिछाने वास्तवमै सहकारी ठगी प्रकरणमा मुछिएका, हिलो दलिएका ती फोहोरी मान्छे हुन् कि उनी क्लिन चिट पाउनको निम्ति योग्यका मान्छे हुन्? तपाईँको विश्लेषण के छ यसमा?
मैले स्पष्ट रूपमा भन्नुपर्छ, सम्बोधन गर्नुपर्छ, उहाँ चाहिँ एउटा राज्यको महामहिमा पोस्टमा बस्नु भएको छ, गृह मन्त्रालय सम्हाल्नु भएको छ।
हजुर
यसले गर्दा हामी चेनको निन्द चाहिँ सुत्न पाएका छौँ।
हजुर।
त्यसकारण रबि लामिछाने मानसिक रूपमा, मनोवैज्ञानिक रूपमा, भावनात्मक रूपमा उत्तेजित हुनु एक ढङ्गले राज्य असुरक्षित छ। त्यसकारण उहाँलाई कुनै किसिमको प्रायोजित न्युजहरू ल्याइकन उहाँको नाकमा ठोक्क्याउने, कानमा ठोक्क्याउने, दुःख दिने नियत बसले
ए भनेपछि रवि लामिछाने सहकारी ठग हुन्, उनले चाहिँ सहकारी ठगीमा उनको संलग्नता छ भनेको चाहिँ यो प्रायोजित न्युज हो तपाईँको भनाइको अर्थ।
त्यसको मतलब यो पनि होइन कि सर्वसाधारण जनताहरू जुन किसिमले सहकारी पीडित भएका छन्, जुन किसिमको चाहिँ तपाईँले अघि उठान गर्नुभएको चाहिँ दुई चारवटा चाहिँ एक दुईवटा चाहिँ जुन चाहिँ सहकारीको तपाईँले नाम लिनुभयो, त्यसमा चाहिँ उहाँको कारोबार भएको देखियो भनेपछि फेरि म पीडितको तर्फबाट हेर्नु पर्यो।
हजुर हजुर।
पीडितको तर्फबाट हेर्दाखेरि चाहिँ एउटा पोस्ट र पोजिसनमा बसेको मान्छेले नै पीडकहरूलाई पीडित बनाएको रहेछ भन्ने ढङ्गले अब आम पत्रकार पत्रिका चाहिँ चुप्प बस्नुपर्छ। अब यहाँ चाहिँ कुनै किसिमको चाहिँ नि एउटा प्रेस स्वतन्त्र राखिनु हुँदैन भन्ने मान्यताको पनि म होइन।
जस्तो कि एनुकजी मैले यसैमा रोकेर अलिकति सोधेँ, तपाईँले पनि सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ, विपक्षी दलहरूले अथवा प्रतिपक्षमा रहेका दलहरूले चाहिँ रवि लामिछानेले चाहिँ यथाशीघ्र तुरुन्तै राजीनामा दिएर आफू उप अनुसन्धान गर्ने वातावरण बनाइनुपर्छ भनिराखेका छन्।
हजुर।
तर रास्वपा निकट कार्यकर्ताहरू के भन्दैछन् भने रवि लामिछानेको विरुद्धमा कुनै पनि छानबिन समिति हाम्रो निम्ति स्वीकार्य छैन, हामी स्वीकार्दैनौँ भनिराखेका छन्। यसले के बुझ्ने, के बुझाउने सर, के बुझ्नु भएको छ यो बारेमा चाहिँ?
अब एउटा फ्यान्टासी र क्रेज जुन सेलिब्रिटीमा हुन्छ, फलोवर्सहरूको चाहिँ नि एउटा ट्रेन्ड, यो चाहिँ ब्लाइन्ड फोल्ड नै हुन्छ, एउटा ढङ्गले अन्धभक्त नै हुन्छ।
हजुर हजुर।
यो संसारमा देखिरहेको ठुलो किसिमको चाहिँ त्रुटि हो यो, यसलाई त्रुटि मान्नुपर्छ। के त भन्दाखेरिमा हाम्रो काकाले गरे चाहिँ केही पनि नहुने, चाहिँ पराईको काकाले गरे भने चाहिँ त्यो अपराध हुने भन्ने कुरा त हुन्न।
हुन्न।
त्यस कारणले गर्दा क्लिन र चाहिँ डर्टी भन्ने कुरा जुन किसिमको मेन्टालिटीले होइन, तर त्यो किसिमको चाहिँ यथार्थले हुने कुरा हो। त्यसकारण उहाँ वास्तवमै दोषी छ भने त उहाँले पनि स्वीकार गर्नुहुने कुरा हो। त्यस कारणले हामीले तपाईँ दोषी हुनुहुँदो रहेछ, तपाईँ चाहिँ यसो गर्नुहोस् भनेर हामीले कुनै किसिमको सल्लाह दिनुपर्ने व्यक्ति उहाँ होइन।
तर यति बेला अनुसन्धान प्रभावित भयो भन्छ नि सर, किनभने अनुसन्धान गर्ने जति पनि ऊहरू छ भनेको प्रशासनिक निकायहरू छ, त्यो गृह मन्त्रालयको अन्डरमा रहन्छ, उनी आफै गृह मन्त्रालयका प्रमुख छन् भनेको आफैले आफैमाथि नै दोषी हुने गरी त कसरी अनुसन्धान गर्दा हुन् र भन्ने प्रश्नहरू पनि उठेको छ। त्यसको फलस्वरूप नै महान्यायाधिवक्ताको कार्यालयले दिएको प्रतिवेदन यति बेला मान्य छैन, यो चाहिँ सरासर शक्तिको पदको दुरुपयोग गरिएको हो भन्ने यति बेला आरोप लगाइराखेको छ सर।
अब तपाईँ एक्लैले मानिलिनुहोस्, नेपालमा भन्ने चलन छ चाहिँ नि ऋण र धन भनेको चाहिँ राजालाई समेत लाग्छ।
लाग्छ।
त्यस कारणले गृहमन्त्रीलाई चाहिँ ऋण लाग्नु चाहिँ एउटा समाचारको विषयवस्तु होइन र उहाँ पनि यो देशको एउटा नागरिक हो, अथवा साधारण पोस्टमा बसे पनि ठुलो पोस्टमा बसे पनि सबै व्यक्तिलाई ऋण लाग्छ। राज्यले पनि ऋण खपिरहेको छ वर्ल्ड ब्याङ्कबाट, हो कि?
हजुर
त्यो ढङ्गले हाम्रो इज्जत गयो, हाम्रो चाहिँ एउटा किसिमको सामाजिक रूपमा बदनाम भयो भन्ने मेन्टालिटी राख्ने कुरै भएन।
हजुर
त्यसकारण रासपको कार्यकर्ताहरूले जुन ढङ्गले आफ्नो पार्टी र उच्च छवि बचाउनको निम्ति चाहिँ योगदान पुर्याउनु भयो, यसलाई चाहिँ म सल्युट गर्नुपर्ने कुरा हो। कुनै पनि पार्टीले आफ्नै चाहिँ नेतालाई चाहिँ खराब हो, उहाँलाई चाहिँ फाँसी देऊ त कुनै पनि राज्यको चाहिँ कुनै पनि पार्टीले भन्दैन।
हजुर हजुर
यसलाई हामीले पोजिटिभ रूपमा पनि लिनुपर्छ। दोस्रो, अर्कोतर्फ न्यायमा चाहिँ किसिमको प्रभाव पर्ने ढङ्गले पूर्वाग्रह राखिकन जुन किसिमको आवाज उठाइन्छ, यसले किसिमको अनुसन्धान चाहिँ प्रभावित चाहिँ पार्ने नै भयो।
हजुर।
अर्को कुरो यो चाहिँ अब ठुलो किसिमको राजनीतिक सञ्जालमै फसिसक्यो, या राजनीतिक एउटा ठुलो किसिमको।
त्यही त रवि लामिछाने आफैले आफ्नो केसलाई प्रभावित पार्नको निम्ति चाहिँ कपटपूर्ण ढङ्गले, योजनाबद्ध ढङ्गले, अब कपटपूर्ण योजना बनाएर चाहिँ उनी गृह मन्त्रालयमा गएका हुन् भनेर धेरैजनाले आरोपहरू लगाए कि सर यो घडीमा।
हजुर,
तपाईँलाई लाग्छ उनले आफ्नो सहकारी ठगी प्रकरणको जुन अहिले चर्चा चलेको छ त्यसको प्रमुख रूपमा जीबी राईको नाम लिइँदैछ, कतै न कतै जीबी राई रवि लामिछानेसँग ठोकिएका व्यक्ति हुन्, सँगै सहकार्यको गरेको ग्यालेक्सी 4K टेलिभिजनमा सँगै काम गरेका व्यक्ति हुन्, गोर्खा मिडिया नेटवर्कमा रहँदै गर्दा।
त्यो हुनाले चाहिँ कतै न कतै यसमा रबि लामिछाने दोषी छन्। अब त्यही घटनालाई, त्यही केसलाई प्रभावित पार्नको निम्ति चाहिँ रबि लामिछाने गृह मन्त्रालयमा गएका हुन् भनेर धेरैले आशंका गरेर आरोप पनि लगाए। सर, के भन्नुहुन्छ यो बारेमा?
अब पोलिटिक्स एउटा ठुलो किसिमको पावरको एक्सर्साइज हो।
हजुर।
यसलाई हामी पोलिटिकल एनालाइसिस गरौँ। पोलिटिकल एनालाइसिस गर्दाखेरि के छ भन्दाखेरिमा चाहिँ कसलाई किन कुन ढङ्गले पावरमा पुर्याउने भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ। दोस्रो कुरो, उहाँ जुन प्रकारले गृह मन्त्रालयमा अहिले उहाँ हुनुहुन्छ, उहाँको मात्रै हात पनि नहुन सक्छ। चाहिँ दृश्य अदृश्य शक्तिहरूले उहाँलाई चाहिँ केही किसिमको चाहिँ गोटीको रूपमा प्रयोग गरिरहेको हुनसक्छ, अनि एउटा ठुलो किसिमको चेस अथवा बागचालै चाहिँ खेलेको पनि हुनसक्छ।
रबि लामिछानेलाई हालको अवस्थामा,
त्यो ढङ्गले उहाँलाई अझै हतियार पनि बनाएको हुनसक्छ।
अहिलेको अवस्थामा पनि।
तर भन्दै गर्दा मैले चाहिँ कोही व्यक्तिले उहाँलाई एब्युज गर्यो, उहाँलाई दुरुपयोग गर्यो पनि भन्न खोजेको होइन।
हजुर
र अर्को कुरो के हो भन्दाखेरि नि ऋण र धन जोसुकैलाई लाग्छ।
हजुर
त्यसो भन्दै गर्दा अहिले रबि लामिछानेले म ऋणी हुँ भनेर बोल्दै गर्दा चाहिँ उहाँ एक ढङ्गले त्यो ऋणको जवाबदेही त हुन्छ।
हजुर
कोही व्यक्तिले आफ्नो क्षमतालाई आफ्नो चाहिँ पहुँचभन्दा बाहिरको त ऋण लिँदैन। त्यस कारणले काहीँ न काहीँ उहाँले चाहिँ ऋण लिएपछि म यो ढङ्गले तिर्छु भन्ने एउटा आधारहरू, एक किसिमको मेन्टालिटीहरू तयार पारेको हुन्छ।
हजुर
उहाँले यो काम चाहिँ सरकारमा बसेर अथवा सरकारमा बसी फेरि आफ्नो चाहिँ नि पुनर्रूपमा सरकारबाट फर्किसकेपछि पनि गर्न सक्ने कुरा हो। तर जहाँसम्म चाहिँ न्यायिक प्रणालीमा प्रभाव पार्ने कुराहरू आयो, यस्तो परिस्थितिमा यस्ता मुद्दाहरू विचाराधीन हुन्छन्, जस्तो देशमा ठुल्ठुलो काण्डहरू, सुनकाण्डदेखि लिएर व्हाइट बडी काण्डदेखि लिएर विभिन्न किसिमको इस्युजहरू बाहिर निस्किसकेको अवस्था, निस्किएर फेरि एकचोटि फेरि बजारमा निभिसकेको अवस्था।
हजुर
त्यसकारण यसलाई पोलिटिकल गेमको रूपमा हेरिनुपर्छ।
हजुर।
त्यो गेमलाई चाहिँ एउटा साधारण हामीले एउटै एङ्गल र एउटै लेन्सबाट चाहिँ एनालाइसिस गर्न गाह्रो हुन्छ। यसलाई अझै पोलिटिकल चाहिँ सिस्टमबाट चाहिँ कसरी गरेको छ।
भनेपछि तपाईँको विश्लेषणमा चाहिँ यति बेला रबि लामिछानेलाई दोषी बनाएर अर्को कुनै विपक्षी दलहरूले फाइदा लिन खोज्दैछ भन्ने तपाईँको आशय हो?
हजुर, त्यस्तो पनि हुनसक्छ। विपक्षी दलहरूले फाइदा लिइरहेको पनि हुनसक्छ, अथवा उहाँलाई प्रभावित बनाएर अरू किसिमको इस्युजहरू राज्यमा हाम्रो ग्रेटर नेपालको इस्यु छ, जुन किसिमको हाम्रो लिपु लेकको चाहिँ इस्यु छ, त्यो इस्युहरू त सिद्धियो नि त। किनभने यही इस्युमा लाग्दा लाग्दा हाम्रो समय चाहिँ 10 वर्ष अथवा 5 वर्ष खाइदियो भने अब आम जनता जुन बेला सक्रिय भएर युवा अवस्थामा उठाइरहेको विषयवस्तु त हाम्रो सिद्धियो। त्यसकारण ग्रेटर नेपाल फर्काउने बेलामा हामी साधारण घरेलु मुद्दाहरूमा लड्दैछौँ, तिमी फटा म असल भनेर प्रमाणित गर्न खोज्दैछौँ। त्यो ढङ्गले यो आज देश अथवा वैदेशिक शक्तिहरूको पनि हात छ कि भन्नेसम्म प्रश्न सोधिनुपर्छ।
यसमा
यसमा अझै गौण रूपमा हेरिनुपर्छ।
हजुर। अब जस्तो कि यति बेला रबि लामिछाने अहिले गृह मन्त्रालयमा जुन गएका छन्, उनले सही डेलिभरी दिन सके कि सकेन भन्ने पनि बहस चल्छ क्या। उनले काम गर्न सके कि सकेन, उनी ठिक कि बेठिक होइन, समर्थकहरू र विरोधीहरूको बिचमा एक किसिमको सोसल मिडियामा वार चलेको अवस्था छ। तपाईँको विश्लेषणमा रबि लामिछानेले जुन जनताले अपेक्षा गरेको अपेक्षाकृत काम गर्न सके कि सकेनन्, तपाईँलाई के लाग्छ सर?
अब के छ भन्ने खेलाडीहरू कन्क्लुजनमा नपुगेपछि खेल मात्रै हुन्छ।
हजुर
त्यसकारण हार जितको लडाइँ अथवा विनर अथवा लुजर डिक्लेरेसनको लागि चाहिँ एन्डिङ पोइन्टसम्म टच हुनु पर्यो। उहाँले गरेको टाइम ड्युरेसन अझै सिद्धिएको छैन, अझै उहाँ सरकारमा हुनुहुन्छ नि, काम गर्दै हुनुहुन्छ भन्ने कुरा लिनु पर्यो।
हजुर
अन्तिम समय पनि हामीले अपेक्षा राख्नु, जनताको यो अपेक्षा थियो। त्यसकारण अन्तर्राष्ट्रिय मुद्दादेखि लिएर चाहिँ विभिन्न किसिमको देशसँग चाहिँ रहने सम्बन्धदेखि लिएर चाहिँ ग्रेटर नेपालको इस्युजदेखि लिएर सबै कुराहरूमा चाहिँ युवाहरू एकजुट बनाउने उहाँको जुन किसिमको जनचासो पहिला थियो त अहिले कम देखे तापनि भविष्यमा चाहिँ ड्याङ्गै चाहिँ आउने पो हो कि, उहाँ चाहिँ अझै सशक्त भएर चाहिँ देशलाई ठुलो योगदान पो पुर्याउने हो कि भनेर चाहिँ हेरिनुपर्छ।
हजुर हजुर
अर्कोतर्फ उहाँ देशको एउटा गरिमामय महिमामय पोस्टमा बसेको कारणले त्यो पोस्ट र पोजिसनको पूजा गर्ने होइन, तापनि उहाँलाई चाहिँ आस्था, ठुलो किसिमको सान्त्वना, ठुलो किसिमको इन्करेजमेन्ट, ठुलो किसिमको चाहिँ उत्साह, ठुलो किसिमको चाहिँ नि एउटा सपोर्ट, मोरल, इथिकल अनि सोसियल सपोर्टले चाहिँ उहाँलाई चाहिँ अझै सशक्त बनाइनुपर्छ।
हजुर
तर जुन किसिमले सहकारी काण्ड आएको कारणले चाहिँ सर्वसाधारणको रकमहरू हिनामिना भएका छन्, त्यो इस्युलाई चाहिँ एउटा लिगल बेसिसमा के छ त कानुनी आधारहरू, कोर्ट छ, त्यसकारण जस्टिस चाहिँ न्याय चाहिँ कसले दिने त भन्दाखेरि बोल्ने चाहिँ जनताले हो, तर न्याय दिने त गार्जियन अफ एक्जिक्युटिभ बडी भन्छ उहाँले।
अब जुन यो चलेको छ, तपाईँले जस्टिसको कुरा गर्नुभयो नि, हिजोआज फेसबुकमा ह्यासट्याग चलाउने चलन छ क्या।
त्यसकारणले हजुर
अब ल मानिलिउँ रबि लामिछानेको केसमा ह्यासट्याग चल्यो भने यति बेला जस्टिस फर पब्लिक भनेर ह्यासट्याग चलाउने कि अथवा जस्टिस फर रबि लामिछाने भन्ने त?
हजुर हजुर, अब यसलाई अब के छ भन्दाखेरिमा एउटा
यहाँ कसलाई चाहिँ न्यायको आवश्यकता परेको हो यो घडीमा? सहकारी पीडितलाई चाहिँ न्याय चाहिएको हो कि रबि लामिछानेमाथि हिलो च्यापिएको छ भनेर रबि लामिछानेलाई न्याय दिन पर्ने हो कि के हो सर? यसमा चाहिँ के हुनपर्छ अब?
अब के छ भन्दाखेरिमा प्रत्येक नागरिकको आफ्नो आफ्नो एनालाइसिस, आफ्नो आफ्नो दृष्टिकोण होला। कोही व्यक्तिहरू रबि लामिछानेलाई फलो गर्नुभएको होला, कोही व्यक्तिले चाहिँ सहकारी पीडितहरूलाई चाहिँ सपोर्ट गरिराख्नु भएको होला। त्यसमा दुवै पक्ष गलत छैन। म यही क्यामेराबाट भन्न चाहन्छु, यही एङ्गलमा बसिकन चाहिँ क्यामेराको यही एङ्गल यही लेन्समा बसिकन म के भन्न चाहन्छु भने तपाईँहरू दुई ढङ्गले नि तपाईँहरू गलत हुनुहुन्न।
हजुर।
किनभने एक ढङ्गले एउटा जनताको पैसा फसिएको छ, त्यो ठुलो किसिमको लस हो। त्यसले चाहिँ घर परिवार बिग्रेको होला, परिवारमा द्वन्द्व भएको होला, घरेलु हिंसा भएको होला, तैँले पैसा लगेर राखिस् म डुबेँ भनेर यसबाट श्रीमानले चाहिँ दबाब दिइरह्यो होला, कोही श्रीमतीले तैँले चाहिँ कुन चाहिँ तरुनीले लगेर पोस्याइस् भन्ने यस्तो किसिमको ठेट अलि स्ल्याङ प्रयोग गरेको नि एउटा मनोवैज्ञानिक अथवा भावनात्मक चाहिँ एक प्रकारको विचलन पैदा गर्यो होला। तर उहाँहरूले पाउनुपर्ने उठ्नुपर्ने रकम त्यो जायज छ। दोस्रो ढङ्गले पनि एउटा महिमा मात्रै पोस्टमा बसेका चाहिँ गृहमन्त्रीज्यू जुन ढङ्गले चाहिँ बसिराख्नु भएको छ, राज्यको ठुलो पोस्ट सम्हालिराख्नु भएको छ, यो समयमा चाहिँ दुई चारवटा इस्युजहरू लिएर जुन उहाँ चाहिँ दोषी प्रमाणित भएको छैन, क्लिन चिट पाइसक्नु भएको रहेछ त, त्यो ढङ्गले पनि उहाँ त स्वच्छ रूपमा अझै अगाडि बढ्न पाउनु पर्यो। त के छ त भन्दाखेरि चाहिँ राजनीतिक ढङ्गले यो इस्यु हो भने राजनीतिक ढङ्गले नै समाधान हुन्छ। तर यदि उहाँको व्यक्तिगत रूपमा ऋणी हो भने त कुनै व्यक्ति इन्टरप्रेनर्स, चाहे युथ होस् चाहे चाहिँ ओल्ड एज होस् होइन, जस्तो किसिमको एन्टरप्रेनर्सको चाहिँ कुनै किसिमको चाहिँ रकमहरू प्रयोग गरिकन यस प्रकारको प्रोफिट अरू लसमा पुर्याइकन यसरी चाहिँ त्यो चाहिँ भरण गर्ने होइन, त्यो लस अथवा त्यसलाई चाहिँ भरण गर्ने जुन किसिमको मेन्टालिटी छ त्यो त उहाँले पनि सोच्नु भएको होला।
हजुर।
त्यो ढङ्गले चाहिँ नआत्तिकन धैर्य भइकन यसलाई चाहिँ एक बडो विवेकीपूर्ण ढङ्गले एक्सर्साइज गरिनुपर्छ। यसलाई चाहिँ इस्यु बनाएर राष्ट्रिय अस्मिता हो कि राज्यको सार्वभौमिकता अनि डेमोक्रेसीमा आउने प्रश्न होइन, यसमा चाहिँ अनि कानुनी विधिको शासनमाथि आउने प्रश्न माथि चाहिँ अन्डरएस्टिमेट गर्नु हुँदैन जस्तो लाग्छ।
केही समय अगाडिसम्म रबि लामिछानेको वाहवाही गर्ने उहाँका समर्थकहरू, उहाँका फ्यानहरू पनि यति बेला रबि लामिछानेमाथि औँला उठाउन थालेका छन् क्या सर। रबि लामिछाने तिमी यो, तिमी त्यो, बदमास भयो, हामीले यो अपेक्षा गरे अनुसारको काम गरेनौ भनेर विभिन्न किसिमका तुच्छ तुच्छ गाली गर्न थालेका छन् रबि लामिछानेलाई।
अब के छ भने
यसले के बुझाउँदैछ सर? जनता रबि लामिछानेबाट फ्रस्ट्रेट भएकै हो त? के बुझ्ने?
जनताको, आम जनताको मेन्टालिटीलाई चाहिँ एक प्रकारको सोसल मिडियाको माध्यमबाट उतार्दा एउटा रोमान्टिसिजम भन्ने एउटा तत्त्व छ। रोमान्टिसिजममा आफ्नो सेलिब्रेटीहरू कहिले तल भएको हेर्न चाहन्छन्, कहिले चाहिँ कलौटे भएका हेर्न चाहन्छन्, कहिले भेलुबाजी भएका हेर्न चाहन्नन्, मिनबहादुर बुढा भएको चाहिँ देख्न चाहन्नन्। तेजेन्द्र परियार भन्ने एउटा इस्ट्याब्लिस नामलाई चाहिँ रिन्युन पर्सन हो, उहाँ चाहिँ एउटा चाहिँ मान्य व्यक्ति हो भन्ने, तर कलौटे भन्दाखेरि चाहिँ उनीहरू चाहिँ खुसी भएर हेरेर हुन्छन्। त्यो ढङ्गले जनताको चाहिँ कतिको फ्यान्स र फलोवर्स र सपोर्टर छ भन्ने कुराले कुरा राख्दैन। वास्तवमा इलाइट जनताले एउटा सचेत नागरिकको हिसाबले हेर्दाखेरि उहाँको चाहिँ बौद्धिक विश्लेषण गरिनुपर्छ। उहाँको फ्यान फलोवर्स र चाहिँ क्रिटिसिजम अथवा सपोर्टिङको आधारमा जुन किसिमको जस्टिस सिस्टम छ नि त्यसलाई चाहिँ न्युट्रलाइज गर्नु पर्छ जस्तो मलाई लाग्छ पत्रकारजी।
अन्तमा छौँ सर, अब जाँदा जाँदै यति बेला जतिले पनि हाम्रो कुराकानी सुनिराख्नु भएको छ, कति रबि लामिछानेका समर्थक पनि होलान् यो अन्तर्वार्ता हेरिराख्ने, धेरैजना उनका विरोधी पनि होलान्, के भन्नुहुन्छ त्यो घडी?
अब रबि लामिछानेको चाहिँ सपोर्ट गर्दै म चाहिँ जम्मै ऋणीको पैसा म तिर्दिन्छु पनि म भन्न सकिँदैन, म भन्न सक्दिनँ, किनभने म त्यो किसिमको चाहिँ मैले चाहिँ त्यो किसिमको चाहिँ जिम्मेवारी अथवा त्यो किसिमको हैसियत मैले राख्दैन। र राज्यले पनि त्यो हेरेको छ, राज्यको सिस्टमले हेरेको छ।
हजुर।
यदि कुनै किसिमको सहकारी लस भयो भने के गर्छ भन्ने त त्यो नियम र विधिमा छ होला। दोस्रोतर्फ जुन ढङ्गले गृहमन्त्रीज्यूले चाहिँ काम बिगार्नुभयो, त्यस कारणले गर्दा त्यसको नैतिक जिम्मेवार तपाईँ लिनुहोस् भनेर कसैले प्रश्न उठायो भने पनि मसँग उत्तर छैन, किनभने उहाँ आफै चाहिँ सक्षम अनि उहाँ आफै जवाबदेह हुनुहुन्छ।
तर के हो भन्दाखेरिमा यस्तो किसिमको इस्युज, डोमेस्टिक इस्युजहरूमा हामी अल्झेर बस्नु हुँदैन। अझै ब्रोडली राज्यलाई कसरी चाहिँ अझै समुन्नत बनाउने, अझै किसिमको पोजिटिभ पोइन्टहरूलाई चाहिँ सोसियल मिडियामा रङ्ग्याउने किसिमको कुराहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो एनोकजी। यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।